नमस्ते, स्वागत छ सम्पूर्णलाई। शिक्षक सेवा आयोगद्वारा माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन भइसकेको छ। अध्यापन अनुमति पत्रको अनलाइनमा फारम कसरी भर्ने, राजस्व कसरी तिर्ने र प्रवेश पत्र कसरी प्रिन्ट गर्ने अथवा विविध जानकारीको विषयमा यो भिडियो बनाएर लिएर आएको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि भिडियो सम्बन्धी केही जिज्ञासा, सल्लाह र जानकारी भएमा कृपया कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। अब हामी ढिला नगरी अनलाइनमा हामीले अध्यापन अनुमति पत्रको फारम कसरी भर्न सकिन्छ भन्ने भिडियोतर्फ जाउँ। भिडियोको लागि म मेरो स्क्रिन सेयर गर्नेछु। यदि हजुरहरू पनि यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने र यस युट्युब च्यानलमा अझै पनि जोडिनु भएको छ भने कृपया युट्युब च्यानललाई चाहिँ आजै सब्सक्राइब गरेर जोइन भएर साथ दिनुहोला।
त्यसको लागि चाहिँ हामीले एउटा वेबसाइट ओपन गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले टिएससी शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइटमा गए पनि हुन्छ, अथवा हामी चाहिँ सिधै https://license.tsc.gov.np मा हामी सिधै गएर पनि हामी आइडी क्रिएट गर्न हामीले चाहिँ सबभन्दा पहिला रजिस्टर गरेर त्यसपछि हामीले फर्म भर्न सक्नुपर्ने हुन्छ। हामीले जब त्यो लाइसेन्सको फर्म भर्न ओपन गर्छौँ, हामीलाई सुरुमा यदि यस्तो आउँछ, माध्यमिक तहको अध्यापन अनुमति पत्र 2082 भनेर छ। यसको सबमिसन डेट भनेको चाहिँ 29 गतेसम्म चाहिँ सिङ्गल दस्तुर हो, त्यसपछि अनि 5 गतेसम्म डबल दस्तुर हो। अब हामीले सुरुमा चाहिँ यसमा एकाउन्ट लगइन रजिस्टर भन्ने हुन्छ। यदि हाम्रो अलरेडी पुरानो एकाउन्ट छ भने हामीले यसमा लगइन मात्रै गरेर पनि पुग्छ, तर हाम्रो यदि नयाँ एकाउन्ट बनाउनु पर्ने हो भने चाहिँ हामीले यसमा क्लिक गर्नुपर्छ। अनि यसमा क्लिक गरिसकेपछि हामीलाई एउटा सोधिएको छ, sign in to your account भनेको छ। यदि हाम्रो तपाईँहरूको पुरानो एकाउन्ट छ भने चाहिँ यसमा अलरेडी अहिले पुरानो एकाउन्ट छ भने यसमा पासवर्ड र इमेल हालेर लगइन गर्न मिल्छ। तर हामीसँग यदि नयाँ एकाउन्ट बनाउनु पर्ने छ, पुरानो एकाउन्ट छैन भने हामीले यसमा don't have account भन्ने ठाउँमा चाहिँ हामीले क्लिक गर्नुपर्छ अनि रजिस्टर गर्नुपर्छ। यसमा हामीले चाहिँ रजिस्टर गर्नको निम्ति हामीले चलाउने इमेल राख्नुपर्छ। जस्तै म यहाँ एउटा मेरो इमेल राख्छु, हामीले यसरी नम्बर राख्थ्यौँ। त्यसपछि एउटा हामीले पासवर्ड क्रिएट गर्नुपर्छ। तल कन्फर्म पासवर्डमा पनि हामीले त्यही पासवर्ड राख्नुपर्छ। हामीले यति गरिसकेपछि चाहिँ हामीले सुरुमा रजिस्टर गर्नुपर्छ। हाम्रो माथिको विवरणहरू सबै ठिक छ कि छैन हामी हेर्न सक्छौँ। त्यसपछि हामीले रजिस्टरमा गर्नुपर्छ। अनि रजिस्टर गर्ने बित्तिकै हामीलाई एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड हाम्रो म्यासेज गर्छ, हामीलाई ओटिपी कोड आउनेछ। ओटिपी कोड हाम्रो म्यासेज बक्समा मोबाइलमा म्यासेज गरिदिन्छ। मेरोमा तपाईँहरू देख्न सक्नुहुनेछ ओटिपी कोड आइसकेको छ। अब यो ओटिपी कोडलाई हामीले यसमा थिच्नुपर्छ। जस्तै यसमा हामीले ओटिपी कोड राख्नुपर्छ अनि हामीले यसमा भेरिफाई गर्नुपर्छ। अब हामी यो शिक्षक सेवा आयोगभित्र रजिस्टर भइसकेको छ। हामीले click to here go back to login page. अब हामी सिधै लगइन पेजमा पुग्छौँ। फेरि लगइन पेजमा हामीले अघिको इमेल र पासवर्ड राख्न सक्छौँ। त्यो राखेपछि हामीले यो राखेर फेरि हामीले त्यो अघिको हामीले राखेको पासवर्ड राखिदिने। अब यति गरिसकेपछि हामी लगइन गर्न सक्छौँ। अब भने म यसमा अहिले सेभ गरेर हामीले फर्म भर्ने बेलामा चाहिँ व्यक्तिगत विवरणहरू भर्नुपर्छ। नाम राख्नु पऱ्यो, जन्ममिति, नागरिकता नम्बर, अब आफ्नो नागरिकता जारी जिल्ला, त्यसपछि यता आएर नागरिकता जारी मिति, त्यसपछि अनि ठेगाना भर्नुपर्ने हुन्छ। आफ्नो वास्तविक ठेगाना राख्नुहोस् अनि सम्पर्क ठेगानामा पनि आफ्नो त्यही ठेगाना राखिदिनुहोस्। अनि पारिवारिक विवरण भनिएको छ। पारिवारिक विवरणमा चाहिँ आफ्नो आमाको नाम, बुवाको नाम अनि हजुरबाको नाम यदि छ भने श्रीमान श्रीमतीको नाम पनि राख्नुपर्ने हुन्छ। त्यसपछि व्यक्तिगत विवरणको फारममा हामीले यति भरिसकेपछि शैक्षिक योग्यतामा जानुपर्छ। शैक्षिक योग्यता चाहिँ आफ्नो योग्यताको विवरण राख्नुपर्छ। जस्तै कुन विश्वविद्यालयमा पढेको हो, माध्यमिक तहको लागि त हामीले स्नातक अनिवार्य हो। त्यसपछि अनि स्नातक 2000 कति सालमा आफ्नो पास हो, आफ्नो प्रतिशत र आफ्नो मेन सब्जेक्ट मुख्य सब्जेक्ट खुलाउनुपर्छ अनि यसलाई पनि सेभ गर्नुहोस्। अनि तालिमको विवरणमा चाहिँ यो तालिम चाहिँ कस्तो तालिम हो भने यसमा क्लियर हुनुपर्छ। यदि बिएड गरेको हो अथवा एमएड गरेको हो भने तिनीहरूको लागि चाहिँ तालिम अनिवार्य यसमा उल्लेख चाहिँ गरिदिनुहोस् होइन, यसमा उल्लेख गरिदिनुहोस्। अथवा यो सानो जस्तै आफ्नो क्याम्पसको नाम अथवा सानो ठिमी हो कि अथवा कुन कुन नाम हो के हो त्यो राख्नुहोस्। त्यसपछि अनि आफ्नो श्रेणी राख्नुहोस्, प्रतिशत राख्नुहोस्। तर यसमा चाहिँ यो अवधि चाहिँ जस्तै मितिहरू कुन सालदेखि पढेको, कुन सालमा तपाईँको पास हो त्यो राखिदिनुहोस्, मुख्य विषय राखिदिनुहोस्। यसमा तालिमको अवधि भन्ने चाहिँ हामीले राख्नुपर्ने हुँदैन, किनभने जुन एमएड र जुन बिएड गरेको छ तिनीहरूले तालिमको अवधि राख्नुपर्ने हुँदैन। त्यसपछि अर्को तल दिएको छ संलग्न कागजातको विवरणहरू। यसमा कागजातको विवरणमा चाहिँ हामीले अनिवार्य गर्नुपर्ने कागजातहरू चाहिँ फोटो एउटा, अनि त्यसपछि अनि सिग्नेचर, नागरिकता, क्यारेक्टर सर्टिफिकेट र त्यसपछि हाम्रो ट्रान्सक्रिप्ट हामीले सबमिट गर्नुपर्छ। यति गरिसकेपछि हाम्रो समकक्षता यो हामीलाई आवश्यक परेन। अनि यति गरिसकेपछि हामीले अब सिधै गएर हामी यसमा चाहिँ हामीले यो फोटोहरूलाई चाहिँ एकदमै साइज मिलाएर हाल्नुपर्ने हुन्छ, जसमा चाहिँ 200 केबीभन्दा कमको हामीले अपलोड गर्नुपर्छ। त्योभन्दा माथिको एमबी साइज भएको यो लाइसेन्समा फर्म भर्ने बेला यिनीहरूले सपोर्ट गर्दैन। त्यसपछि हामीले सबै विवरणहरू भरेको यदि हामी यकिन भइसकेपछि हामीले विज्ञापनहरू भनेर यसमा लेखिएको छ, यसको मुनि हाल खुलेको विज्ञापनहरू भनेर उल्लेख गरिएको छ। यसमा चाहिँ हाल खुलेको विज्ञापन भनेको माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2082 खुलिरहेको छ। यसमा अध्यापन अनुमति पत्र तह माध्यमिक तह, अनि बाँकी दिन भनेको सिङ्गल दस्तुरमा 27 दिन बाँकी, डबल दस्तुरमा चाहिँ 1 महिना बाँकी। अब हामीले यसमा गएर चाहिँ एप्लाई गर्न सकिनेछ। एप्लाई गर्ने बेलामा यो एउटा यस्तो ओपन हुनेछ, माध्यमिक तह भनेर खुल्ला हुन्छ, त्यसपछि अनि तालिम प्राप्त भनेर हुन्छ, त्यसपछि अनि तालिमको प्रकार छान्नुहोस्, तालिम प्राप्त अप्राप्त, त्यसपछि अनि विषय छान्नुहोस्, विषय चाहिँ आफूले आफ्नो स्नातक तहमा जुन विषय हो त्यो भन्नुपर्ने हुन्छ। त्यसपछि मैले अङ्ग्रेजी चुज गरेँ, त्यसपछि 43 82 83 हो, परिचय दिने प्रदेश भनेको हाम्रो बागमती प्रदेश। अनि यो सबै गरिसकेपछि यसमा एउटा के लेखिएको हुन्छ भने व्यक्तिगत विवरण, तालिम, शिक्षा र कागजातहरू निम्न विवरण तपाईँको आवेदन साथ पठाइनेछ। आवेदन बुझाउन अघि यी विवरण ठिक छ छैन भने एकदमै निश्चित गर्नु पर्यो। अब तपाईँले यो सबमिट गरिसकेपछि यो फारमलाई चाहिँ सच्याउन पाउनुहुने छैन। त्यस कारणले व्यक्तिगत विवरण हेर्नुहोस् एकचोटि, तपाईँहरूले हेर्न सक्नुहुनेछ यसरी। त्यसपछि अनि पारिवारिक विवरण, स्थायी ठेगाना, सम्पर्क ठेगाना, न्यूनतम शैक्षिक योग्यता यसमा हामीले क्लिक गरिदिनुपर्छ किनभने हाम्रो डिटेललाई। त्यसपछि यसमा हामीले तालिमलाई पनि ठिक गरिदिनुहोस् तपाईँले भरेको विवरणलाई। अनि यतापट्टि हाम्रो नागरिकताको फोटोकपीदेखि लिएर स्क्यान गरेर हामी टक्क राखिसकेपछि हामीले यसरी यसमा सबमिट भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुपर्छ। हामीले यसमा आएर चाहिँ क्लिक गर्नुपर्ने एउटा शैक्षिक योग्यतामा एउटा तालिममा यतिमा क्लिक गरिसकेपछि हामीले सबमिट भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। त्यसपछि यो यति कुरा याद गर्नुहोस् कि सबमिट भन्नेमा क्लिक गरिसकेपछि हामीले यो विवरणलाई चाहिँ पुनः फर्केर आएर यसलाई सच्याउन पाइने छैन, किनभने यो सबमिट भइसकेपछि यसरी हामी सबमिट गर्न सक्नुहुनेछ। यसमा लेखिएको छ सबमिट गरेपछि यस्तो देखाउँछ, एकपटक विवरण सबमिट पेश गरिसकेपछि उम्मेदवारले स्वयं तथा आयोगले पनि परिमार्जन गर्न नसकिने हुँदा स्वयं उम्मेदवार पनि विश्वस्त भएपछि मात्र आफूले भरेको विवरण र कागजात सबमिट पेश गर्नुहुन सूचित गरिन्छ, अन्यथा उम्मेदवार आफै जवाफदेही हुनेछ। त्यस कारणले फर्म भर्ने बेलामा चाहिँ हजुरले एकदमै क्लियर भएपछि मात्रै फर्ममा सबमिट गर्नुहोस्। अनि यति गरेपछि ओकेमा क्लिक गरिदिनुहोस्। अनि यसपछि हामीले फेरि ओकेमा क्लिक गरिदिनुहोस्। यो भनेको हाम्रो फर्म चाहिँ दर्ता भइसक्यो अथवा हामीले फर्म भरिसक्यो। अब हामीले चाहिँ यो विवरणहरू हाम्रो गइसकेको छ। यो विवरणहरू हाम्रो गइसकेपछि आयोगमा हाम्रो फर्म सबमिट भइसक्यो। अब हामीले दस्तुर बुझाउनको लागि यहाँ क्लिक गर्नुहोस्मा जानुपर्छ। अनि हामीले यदि भौचर प्रिन्ट गरेर हामी भर्ने हो भने यो भौचरलाई प्रिन्ट गरेर हामी कुनै एउटा ब्याङ्कमा गएर चाहिँ अब हामीले भौचर तिर्न सकियो।